नेकपा माओवादी केन्द्रभित्र कुनै समय अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा एक रथका दुई पाङ्ग्रा जस्ता थिए। तर पछिल्लो समय भने दुई नेताका बीचको सम्बन्ध चिसिएको देखिएको छ। अघिल्लो वर्ष भएको माओवादी केन्द्रको बैठकमा उपमहासचिव जनार्दन शर्माले फरक प्रस्ताव पेश गर्दै नेतृत्व पुस्तान्तरण गर्न अध्यक्ष दाहाललाई नै चुनौती दिएका थिए। त्यसयता दुई नेताको सम्बन्धमा देखिने गरी नै खटपट सुरु भएको छ। यही बीचमा अध्यक्ष दाहालले बुधबार मात्रै आफूले जनार्दनलाई सिंगौरी खेल्ने ठाउँ दिएको टिप्पणी गरेका छन्। उनले आफू विरुद्ध लागेकै कारण कसैलाई आफूले पार्टीबाट निष्कासन नगरेको अध्यक्ष दाहालको दाबी छ। उनले आफू विरुद्ध गतिविधि गरेका उपमहासचिव जनार्दन शर्मालाई 1.5 महिना परामर्श भन्दै देशभर सँगै लिएर हिँडेको समेत बताएका छन्।
कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, म भन्छु मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलिक बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन।
दुई नेताका बीचमा सुरु भएको विवादपछि अध्यक्ष दाहालले उपमहासचिव शर्मालाई कारवाही गर्ने तयारी गरेको विषय समेत सार्वजनिक भएको थियो। त्यसयता माओवादी विद्यार्थी संगठनको नेतृत्व चयनका बेला अध्यक्ष प्रचण्डसँग कडा टक्कर समेत लिएका शर्मा अब अन्य समयमा पनि दाहालसँग टक्कर नलिलान् भन्ने अवस्था देखिँदैन। तर माओवादी केन्द्रीय सदस्य अनिल शर्मा भने अध्यक्ष प्रचण्ड र जनार्दन बीचका सम्बन्धमा समस्या नरहेको बताउँछन्। उनले आफू लगायतका युवा नेताहरूले पार्टी रूपान्तरण गर्नुपर्ने आवाज उठाइरहेको र रूपान्तरण अध्यक्षको मात्र नभएर समग्र पार्टीकै भएको बताएका छन्।
हाम्रो पार्टी लडाइँको ब्याकग्राउन्डबाट आएको हुनाले हिजो केन्द्रीकृत अभिव्यक्तिको रूपमा एउटा नेतृत्व कहाँ हुन्थ्यो, अहिले हामी लोकतान्त्रिक अभ्यासमा पुगिसकेका छौँ। लोकतान्त्रिक अभ्यासमा पुगिसकेपछि अब हाम्रा विधि कार्यक्रम हैन, हाम्रा तरिकाहरू पनि अब लोकतान्त्रिक हुनुपर्छ। अथवा लोकतान्त्रिक भन्नुको अर्थ हाम्रो पार्टीका सदस्यहरूबाट पार्टी लिडरसिप छानिनुपर्छ, नीतिहरू छानिनुपर्छ हैन। त्यही खालका विधिहरूबाट हामी चल्न सक्यौँ भने सबैको आफ्नत्व हुन्छ।
व्याख्या कसरी गरेको छ समग्र रूपमा हामीले 51 सालदेखि 82 63 अहिले 82 सालसम्मको समग्र कम्युनिस्ट प्रधानमन्त्रीहरू पनि दलाल भए भन्ने खालको, मनमोहन बाहेकका भन्ने खालको छ। त्यो एकै डालोमा हालिरहँदा त्यहाँभित्र सबै परेका भन्ने हुन्, एकजना प्रचण्डलाई मात्रै भनेको त होइन। र बुझ्ने मान्छेले कसरी बुझिदिन्छ भन्ने त्यो अघि भने नि हामीले तिनवटा घेरा छन् भनेर, जो नेतृत्वको वरिपरि रहेर दलाली गर्छ र त्यो दलाली गरिरहँदाखेरि आफ्नो नेतृत्वको देवत्वकरणमा मात्रै रमाउन खोज्छ, ती पङ्क्तिहरूले अहिले काउन्टर एट्याकको रूपमा प्रचण्डलाई यसो गरिरहँदा प्रचण्डलाई नै किन गाली गर्यो भनेर हेडलाइनहरू पनि त्यस्ता आएका देखिन्छन्।
अघिल्लो महाधिवेशनमा महासचिव हुने चाहना राखेका शर्मा र वर्षमान पुनलाई रोक्नकै लागि अध्यक्ष दाहालले देव गुरुङलाई अघि सारेका थिए। त्यसयता निरन्तर रूपमा अध्यक्षप्रति असन्तुष्ट रहेका शर्मा पछिल्लो समय अध्यक्ष प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट रहँदै आएका छन्। उनले सार्वजनिक रूपमै आफू अध्यक्ष प्रचण्डको आलोचक र रक्षक दुवै भएको समेत बताउने गरेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।